म यो चाहिँ बोकौँ त।
ठकुरी भाइले त्यहाँ बोर्ड नदेखायो भने त दामी हुन्छ।
जाने नि अब।
बल बल आएर यसो घुम्नु
मेरो चाहिँ भात मात्रै छ है, म चाहिँ यता छु।
दुईटामा चाहिँ क्लोरिन पानी जमाएको हुन्छ। यहाँ सफा भइसकेपछि चाहिँ यो दुईटामा डुबाएपछि मात्र फेरि यता निकाल्छौँ। अनि अहिले फेरि 3 बजी पछिको सेवा भनेको चाहिँ यहाँ पुस्ने सबै जुन त्यो सेवा गर्नेले पकाउनेले सबभन्दा पहिला चाहिँ हामी यहाँ क्लोरिन पानीमा हात डुबाउँछौँ। अनि त्यसपछि चाहिँ भाँडाकुँडा सुन्ने पकाउने कामहरू गर्छौँ। यो भित्र सेवा गर्नेले पनि मास्क, टोपी, एप्रोन चाहिँ हामी कुनै पनि छोड्दैनौँ। यो भित्र प्रवेश गरिसकेपछि चाहिँ जुन सेवा गर्नेले चाहिँ त्यो गर्छौँ। अनि त्यसपछि यहाँबाट निस्केको भाँडाहरू चाहिँ धुनु पऱ्यो भने चाहिँ हामी यता राख्छौँ, यो भित्र धुन्छौँ, यतापट्टि धारा गरेर पकाउने गर्छौँ। अनि त्यसपछि चाहिँ हामी काम सकिसकेपछि चाहिँ यहाँ सरफ पानीले पोछा लाउने अनि घोट्ने, त्यसपछि सरफ पानी तान्ने, फेरि सफा पानी हाल्ने, फेरि तान्ने, अनि पुछेर सुक्खा बनाएर चाहिँ यसरी छोड्छौँ।
2000 होइन त सर? बच्चा चाहिँ 2000
जना हुनुहुन्छ। सबै यहाँ स्टोर गर्छौँ। अनि यहाँ स्टोर गरिसकेपछि चाहिँ भोलि किचनलाई कति चाहिन्छ त, कटिङमा कति लाने भनेर हामीले चाहिँ वेट गर्छौँ। कति केजी आलु चाहिन्छ, कति केजी प्याज, गोलभेडा कति चाहिन्छ, सबै यहाँ वेट गरेर कटिङ पुर्याउँछौँ। अनि कटिङमा सफा गरेर केलाई कुलाई काटेर सकेपछि मात्र उता किचनमा पठाउँछौँ। यो चाहिँ तरकारी स्टोर, हाम्रो बारीकोदेखि लिएर बाहिरबाट किन्ने सबै स्टोर चाहिँ।
बारीमा पनि छ?
हजुर, बारीमा छ।
त्यता?
हजुर। आज चाहिँ यो 13 केजी निस्केको छ। अस्ति अस्ति
ए, 13 केजी निस्क्यो है साग?
हजुर, यहाँ योभन्दा अगाडि त निस्क्यो कति 80-90 केजी चाहिँ निस्किसक्यो। त्यो चाहिँ सबै भिलातीलाई पकाएर पठाइसक्यो। अब यो चाहिँ भोलिको लागि। पहिला सुरुमा चाहिँ हामी यहाँ स्टोर गर्छौँ। अनि यहाँ स्टोर गरिसकेपछि यहाँ पनि अब केलाई कुलाई त गर्नु पर्यो। अनि यहाँ पनि केलाई कुलाई गर्नेले मास्क, टोपी, एप्रोन चाहिँ फेरि छोड्नै हुँदैन। यहाँ पनि अब यहाँ केलाई कुलाई सबै गर्छौँ। केलाई कुलाई गरिसकेकोलाई चाहिँ फेरि यता लान्छौँ। यो चाहिँ डाइरेक्ट स्टोर मात्र भयो। अनि यहाँ सफा गरेर चाहिँ फेरि यतापट्टि ल्याउँछौँ।
स्टोरको सामान यो चाहिँ
अब उता
अनि भोलि किचनलाई कति चाहिन्छ त्यो स्टोर गरेर अनि यहाँ स्टोरमा एकजना बसेको हुन्छ। अनि त्यसपछि कति केजी चाहिन्छ त्यो सबै लेखेर मात्र उता किचनमा पुर्याउँछौँ।
लेखेर मात्र?
हजुर, यहाँ एक पोको नुन यहाँबाट लग्यो भने लेख्नुपर्छ, आजको दिनमा कति लग्यो, कति आम्दानी भयो, कति खर्च भयो, त्यो निकाल्नुपर्छ। अनि त्यही भएर चाहिँ हामी चाहिँ यहाँबाट किचनले पनि स्टोरसँग सोधेर किचनमा पठाउँछ।
Thank you.
होइन, काम गर्दा गर्दा त्यस्तो बेलामा चाहिँ यो हेल्थ एन्ड सेफ्टी भनेर चाहिँ यो एउटा रुम छ। यो चाहिँ भुइँ पुछ्नेदेखि लिएर हरेक सामानहरू सरसफाइको छ। अनि यतापट्टि चाहिँ हाम्रो अफिस छ। यो चाहिँ मेरो तुलबहादुर वाइबा।
हजुरको नाम भनिदिनुहोस्। ए, घर यतै हुनु?
घर हजुर, खान्ते गाउँपालिका वडा नम्बर 5। पहिला चाहिँ यो कम्पाउन्डभित्र थियो, महाराजीलाई बेचेर माथिल्लो टोलमा गएको, अहिले चाहिँ यहीँ सेवा गरिरहेको छ।
ए।
हजुर, म 15 वर्षदेखि नै यहाँ सेवा गर्ने।
सेवा गरिरहनु भएको।
हजुर, जुन यो संस्था सुरु भयो त्यसपछिमा त्यस बेलादेखि नै सेवा गरेँ। योभन्दा अगाडि चाहिँ मलाई चाहिँ राँची जाने अवसर पनि मिल्यो। त्यहाँ पनि आउँदैछ 3 महिनाको लागि चाहिँ ट्रेनिङमा, त्यता ट्रेनिङ गरेर त्यता सेवा गरेँ।
अनि यतै हो हजुर घर?
यो स्टोर हो। यो स्टोरको तरकारीले चाहिँ 200 जना बालबालिकालाई खुवाउने स्टोर हो यो।
छतमा त धेरै पो जाँदा।
सरी है, सरी। खोल न गएर खोल न।
यो प्लास्टिक अब धादिङ बस्तीहरू पनि पाउँछ क्या, त्यहाँ कृषिको पनि पाउँछ। अथवा धादिङतिर कतै त्यो खेती गरिरहेका छन्, यो गरेको छन् भने त्यहाँ गएर हजुरले बिउ त्यहीँबाट ल्याउनु पाउनुभयो, प्लास्टिक त्यहाँबाट ल्याउनु पाउनुभयो। 10वटा जति घरमा राख्नुभयो भने आफै एउटा एउटा टिपेर खानु पाइन्छ। यो त्यस्तो जात हो।
अनि यो कागजमा प्याकै बनाउनु पर्छ है पुरै।
यो।
अनि
यो माटो हेर्नु, यहाँ टेक्नु नि यसरी कस्तो फत्त जान्छ।
अनि राम्रो माटो रहेछ।
कमलो है।
अनि।